च्यानल। आज फेरि अनौठो ठाउँबाट मेरो भिडियो स्टार्ट गरिरहेको छु। हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ ट्राफिक लाइटमा परेँ। म चाहिँ हेर्नुहोस् न, यति बेला म चाहिँ मेरो काम सकेर घर फर्किँदा यस्तो हुन्छ। अहिले यत्तिको अँध्यारो भइसकेको हुन्छ, उज्यालै भएको हुँदैन। पछि चाहिँ भने फेरि टिलिलिली घाम झुल्किराखेको हुन्छ यति बेला आउँदा। हेर्नुहोस् न, जिन्दगानीमा यस्तो पो छ त, यस्तो अँध्यारो हुन्छ। बाटो घुमाउरो बाटो घुमी घुमी आएँ घर। ल ल ल ल, यस्तो क्या अँध्यारोमा मैले त यस्तो अँध्यारो हुन्छ। जाँदा पनि यस्तै अँध्यारोमा जानुपर्छ अहिले काममा, आउँदा पनि अहिले यस्तै अँध्यारो हुन्छ। ती बाटोमा अहिले आएर रोकेर हेर्नु न, यहाँनिर लेफ्ट साइडमा ट्र्याकको खिच्नु पर्यो भनेको त क्या, यस्तो अँध्यारो छ नि त साथीहरू। म त काम सकेर आएको नि त अहिले। हेर्नुहुन्छ नि, मै काम सकेर आएकै साथीहरू यहाँ अन्धेरोमा हेर्नु न, मेरो गाडी चाहिँ यहाँ रोकेर आएको छु त्यहाँनिर। यस्तो काम सकेर आएको भुत्रुङ्गे भइरहेछु साथीहरू। म त यहाँनिर खाजा पो लगेर जानु पर्यो भनेर हेर्नु न, म्याकडोनल्डमा आएँ, खाजा लगेर खानु पर्यो भनेर क्या। अँधेरो छ नि त अहिले त, हेर्नु न, आमामा यस्तो अँधेरो। ड्युटी सकेर आएको अवस्था म चाहिँ होइन, जाँदैछु। अब के के अर्डर गर्छु थाहा छैन, सुनसान छ, मान्छे छैन। साथीहरू, मैले चाहिँ मेरो ब्रेकफास्टहरू किनेर पनि ल्याएँ होइन। अब यहाँ खाइराख्दाखेरि अब यो यस्तो कामको लुगामा छ, अनि घर गएर खानु पर्यो भनेर क्या यो लाटे चाहिँ लिएको छु, खाँदै खाँदै जान्छु। कस्तो अँधेरो पाइरहेछ त साथीहरू। मेरो ब्रेकफास्टहरू पनि किनेँ होइन। साथीहरू, म चाहिँ क्या मेरो म्याकडोनल्ड खाजा पनि किनिवरी अब चाहिँ म जाँदैछु क्या फेरि। यस्तो अँधेरो न अँधेरो छ होइन। यस्तो अँधेरो पो छ त हेर्नु त, यस्तोमा ड्युटी गरेर आउनुपर्छ म त है। सरर पानी घट्टामा। अरू बेला चाहिँ भने ए पछि चाहिँ भने फेरि एकदमै यति बेला चाहिँ टल्लल घाम लाग्छ भनेपछि अहिले चाहिँ भने यस्तो सिचुएसन अन्धकार छ हेर्नु न, अहिले झिलिलिली बत्ती बलेकोमा जाँदैछु। सम्झना बिर्सन। कस्तो नराम्रो देखेको है यति बेला त, यस्तो अँधेरो न अँधेरो त छ। फ्रोस्ट टिभी आज चाहिँ आजबाट उता चाहिँ हिउँ पर्ला जस्तो, यो हप्ता चाहिँ एकदमै नराम्रो वेदर छ भनेर वेदर रिपोर्टले देखाइ।
आजभोलि त आउँदा पनि यस्तो अँधेरै हुने हो। पछि चाहिँ फेरि उज्यालो घाममै जानुपर्छ। आउँदा पनि यति बेला पनि टिलिलिलिली घाम लागिरहेको हुन्छ त फेरि। आइपुगेको अवस्था। साथीहरू हेर्नु न, म घर आइपुगेँ होइन। घर आएर सलाक सुलुक यताउति गरेर अब चाहिँ मैले अघि लिएको ब्रेकफास्ट खानुपर्ने हुन्छ। कामले हेर्नु न हैरान भएर आएको छु होइन। अनि अब मैले चाहिँ त्यो खाजा खानुपर्ने हुन्छ। अँध्यारो छ नि त बाहिर त, कस्तो साह्रो अँध्यारो, त्यही पनि फ्रोस्टी ब्ल्याक आइस जमिराखेको छ होइन। अनि अब चाहिँ मैले अब खाना खाने टाइम भयो, मेरो ब्रेकफास्ट खाने टाइम भयो। अब म चाहिँ खान्छु। के के किनेँ है त मैले आज। अनि यहाँ घरमा पनि छ पुरी, अनि जेरी पुरी छ क्या घरमा पनि, अनि हो त्यो पनि खान्छु म। हेर्नुहोस् न, आफैले बनाएको जेरी यो छ होइन पुरी। हजुरहरू कसलाई मनपर्छ जेरी पुरी, जेरी सुवारी भन्छ होइन। अनि अब यो पनि म खान्छु थोरै, अनि अहिलेको ब्रेकफास्ट पनि खान्छु। काम गर्दा गर्दा गरेर आयौँ। त्यही पनि फेरि आज त्यो हामीसँगै काम गर्ने एउटा कति 24-25 वर्षको नाइजेरियन केटा थियो। अनि त्यो नाइजेरियन केटा आज काममा आउनुपर्ने अरे, अनि आएन। अनि खोजी तलासी गर्दाखेरि त घरमै पो मरिराखेको रहेछ अरे के। अनि त्यो सुनेर अनि सबै त्यहाँनिर ब्रिफिङ भयो। अन्त त्यहाँ त्यो सुनेपछि त मनै कस्तो भएर काम गर्ने टेन्सन मुडै पनि नभएर होइन। मान्छेको जिन्दगी के रहेछ र है, आज कि भोलि। कस्तो मजाले हाँसी बसे, फ्रेङ्क न फ्रेङ्क हाँस्ने, एकदम बोल्ने खालको थियो त्यो केटो। त एक्कासी खै के भएछ, त्यसरी पो त्यस्तो घटना भएछ। मलाई पनि कस्तो एकदम ऊ लागिरहेछ क्या त्यो सुनेर। मलाई मात्रै होइन, जो पनि हामी त्यहाँ हाम्रो टिमहरू चाहिँ कस्तो क्या त्यो कुरा सुनेपछि कस्तो काम गर्नै मन नलागे जस्तो भएर आज अपसेट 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 हुँदै हुँदै बिताएर अनि आएको। अनि खाजा खानु पनि मन लागेन, उहाँ लगेको ब्रेकफास्ट पनि। अनि बाटोमा आउँदा आउँदै होइन, म त भोक लाग्दैछ, यहाँको खाजा पो लगेर जानु पऱ्यो भनेर लिएर आएको छु। अनि यो चिया लिएर आएको, सेलाइसक्यो। अब म चाहिँ ब्रेकफास्ट खान्छु है साथीहरू। साथीहरू हेर्नु न, काम गरेर आएको मान्छे है, भोक लागेर म्याकडोनल्डको ब्रेकफास्ट पो लानु पऱ्यो भनेर ब्रेकफास्ट लिएर आएको। डबल ससेज एन्ड एग हो यो चाहिँ, मफिन डबल ससेज एन्ड एग। यो पनि ससेज एन्ड एग। खानु पर्ला। थाकेर हैरान भएर आइन्छ। कस्तो साह्रो अँध्यारो आज त झन्। हाँस ब्राउन साथीहरू, यो चाहिँ आलुको बनाएको हुन्छ क्या हाँस ब्राउन चाहिँ। जहिले दैनिकी यस्तै हो साथीहरू होइन। अब एक लप काम गयो, खालि खानैमा छ अनि यो खाँदा पो हुँदैन, त्यो खाँदा पो हुँदैन। नेपालको जस्तो खानेकुराहरू पाउँदैन यहाँ, खालि के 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 हेर्नु न, यस्तो पाउरोटी नै पाउरोटीकै।
कैदीहरूले ब्रेकफास्टमा खाने भनेको चाहिँ यस्तो यो ससेज अनि अन्डा। अन्डा चाहिँ तेलमा बनाउँदैन, यो त त्यत्तिकै ग्रिलमा त्यत्तिकै स्टिम गर्छ, यो चाहिँ राम्रो हुन्छ। यो मफिन चाहिँ मिठो हुन्छ, ग्रिलमा टोस्ट गरेको हुन्छ कि यिनीहरूले चाहिँ मफिन चाहिँ। सेलाइ पनि छ। लाटे लिएको। परदेशमा गाह्रो छ। युकेमा बस्ने जति सबैको व्यथा मेरै जस्तो हो होइन, तर कति मान्छेलाई सेयर गर्नु मन लाग्छ, कतिलाई सेयर गर्नु मन लाग्दैन, त्यति मात्रै फरक हो। म चाहिँ अब हजुरहरू मेरो फ्यामिली भइसक्नु भएपछि त मैले भन्नै पर्ने हुन्छ नि त होइन, गुपचुप राख्ने कुरै हुँदैन। सक्दिनँ हजुर खानु, यसै छक्क भयो। नेपालको जस्तो तातो तातो भक भक तातो त्यसै पनि हुँदैन यहाँ कहिले पनि। यहाँ त कसैले चिया खाँदाखेरि मुख पोल्यो, मुख पोलेर घाउ भयो भन्यो भने त फेरि यहाँ त ठुलो इस्यु पो फेरि। खान सक्दिनँ। मिठो छ, मिठो छ यो जेली। कुरुङ कुरुङ भएको। एउटा खाइदिउँ है त। मिठो छ, मिठो छ। बजारमा किनेको यस्तो हुँदैन यहाँ त। मिठो छ, मिठो छ। प्रायः घरमा बनाउँछु कि टाइम हुँदाखेरि चाहिँ, टाइमै हुँदैन। यसमा लाउने त्यो सेफ्रन कि के भन्छ, त्यो सेफ्रन लाउनुपर्छ, त्यो कम्ती महँगो छैन। अरू मान्छेले त बिहानै खाना रुच्दैन भन्छ, म चाहिँ ड्युटी गरेर आउने भएर होला, म भक्कु खायो अनि दिनभरि सुत्यो, त्यस्तो पो छ त। र साथीहरू, मैले चाहिँ अब त्यत्तिकै क्या कामबाट आएको, म कस्तो बाटोबाट आउँदैछु, कतिको अँध्यारो छ, सधैँ अँध्यारो छ भन्छु मैले, यसले साँच्चै अँध्यारै छ कि भन्ने पनि हुन्छ होला हजुरहरू कोही कसैलाई होइन। त्यसले गर्दाखेरि म चाहिँ बाटोमा आउँदै गरेको भिडियो पनि बनाएँ र आशा छ यहाँ सबैलाई मनपर्छ नै होला भन्दै मेरो आजको यो ब्रेकफास्ट पनि खाएँ। र आज एकदमै फ्रोस्टी छ बाहिर, हिँड्नु सक्ने अवस्थै छैन, बाहिर चाहिँ एकदमै ब्ल्याक आइस छ। यो हप्तैभरि त्यस्तो छ यसपालि चाहिँ।
र यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने bye, love you all.